हिमालयन कृषि संरक्षण समिति ट्रस्ट नागरी धजे समष्टि तथा यङफिट वेलनेसको तत्वावधानमा आयोजित दुई दिने वेलनेस थेरापी क्याम्प आज सम्पन्न गरियो। पहिलो दिनको शिविर मगरजोङ चियाबारी बीच गाउँमा हिजो राखिएको थियो भने दोस्रो तथा अन्तिम दिनको शिविर ट्रस्टको हेड अफिस नागरी फार्ममा आज सम्पन्न गरियो। नागाल्यान्डबाट सुरु भएको यङफिट वेलनेसले सम्पूर्ण नर्थ इस्ट एसिया तथा सिक्किमपछि अब उत्तर बङ्गाल र दार्जिलिङको विभिन्न क्षेत्रमा यस प्रकारको शिविर आयोजना गर्दै आएको senior nature cure therapist Gaurav थापाले बताए। यस शिविरमा सम्पूर्ण शरीरको जाँच हुने उल्लेख गर्दै तिनले रोगी, निरोगी र यस बीचमा रहेका सबैले लाभ लिन सक्ने तिनको भनाइ थियो। शरीरमा रोग नलागोस् भन्ने हेतु अपनाउन पर्ने आहार, दिनचर्या आदिबारे परामर्श दिनुका साथै औषधि समेत उपलब्ध गराउने प्रावधान रहेको तिनको भनाइ थियो। आज सम्पन्न भएको शिविरबाट टाढा नजिकका धेरै मानिसहरू लाभान्वित बनेका छन्।
नाम?
गीता प्रधान।
गीता प्रधान।
हजुर, म मङ्गजुङ निज गाउँ।
कहाँदेखि हुनुहुन्छ तपाईँ? मगरजुङदेखि है। र हिजो यो जुन चाहिँ क्याम्प एउटा थेरापी क्याम्प थियो, हिजो मगरजुङ बिच गाउँमा थियो,
हजुर।
त्यहाँनिर पनि तपाईँले आफ्नो थेरापी ट्रिटमेन्ट गराउनु भयो र आज पनि यहाँनिर तपाईँलाई देखिरहेका छौँ है।
हजुर,
के कस्तो अनुभव गर्नुभयो र फेरि आज तपाईँ यहाँनिर आउनुभयो?
त्यही हिजो त्यो बिच गाउँमा गरेर त राम्रो भएर अलिक हल्का पनि भयो मलाई हो।
हजुर,
खुट्टाहरू पनि अलिक स्याप्पै भएको जस्तो लागेर फेरि मेरो यो गाउटको थियो, गाउटको थियो होइन, घुँडाहरू दुख्थ्यो, यो खुट्टाहरू सुन्निन्थ्यो।
समस्या चाहिँ के थियो तपाईँको? ए हजुर,
त्यो सुन्निएकोहरू चाहिँ अलिक स्याप्पै बसेर चाहिँ म आज पनि फेरि आएको नि यहाँ रिचार्ज
एउटा यो जुन चाहिँ एउटा प्रोसेस छ ट्रिटमेन्टको है, सिस्टम जुन चाहिँ छ, यसमा चाहिँ तपाईँको विश्वास रह्यो र अरूलाई के भन्नुहुन्छ तपाईँ, जो पब्लिक यहाँ देखाउनु आउनु भएको छ, जताउनु आउनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर। हजुर, अब उहाँहरूलाई पनि अब आएर गरोस् भन्छु नि, आफूलाई राम्रो भइरहेछ होइन। हिजो बिच गाउँमा पनि थुप्रोले गर्नुभयो, उहाँहरूलाई पनि धेरै राम्रो भयो अरे, हल्का भयो भनेर भन्नुहुँदै थियो बिहान।
गुड मर्निङ सबैजनालाई। मेरो नाम गौरव थापा हो अनि हामी चाहिँ we are from Young Fit Wellness. So Young Fit Wellness चाहिँ यो एउटा प्राइभेट अर्गनाइजेसन हो। We have started this from Nagaland, नागाल्यान्डदेखि नै ओरिजिनेट भएको हो। अनि हामीले 2020देखि चाहिँ यो काम चाहिँ हामीले अल ओभर नर्थ इस्ट अनि अहिले नर्थ बेङ्गाल एरिया अनि सिक्किममा हामीले गरिराखेको छ। सो हामीले यो प्रोग्राम अर्गनाइज गरेको चाहिँ यसलाई भन्छ वेलनेस क्याम्प। So वेलनेस क्याम्प अनि मेडिकल क्याम्पमा there is a difference because camp पनि धेरै भइरहेको छ। So we have to understand कि वेलनेस क्याम्प अनि मेडिकल क्याम्पको डिफरेन्स के हो। सो मेडिकल क्याम्पमा बेसिकली अब अलरेडी बिमार भएको मान्छेहरू अनि अलरेडी मेडिकेसनमा बसेको मान्छेहरू उनीहरू आएर चेकअप गरेर जान्छ। तर वेलनेस क्याम्पको एउटा बेनिफिट्स चाहिँ अनि इम्पोर्टेन्स चाहिँ के हो भन्दाखेरि यता चाहिँ अलरेडी बिमार भएको मान्छेहरू भयो, अरू जो हेल्दी छ उनीहरू पनि भयो, अनि जो सब हेल्थ क्याटेगोरीको मान्छेहरू छ। सब हेल्थ क्याटेगोरी भनेको चाहिँ they are neither sick nor healthy, बिचमा बसेको मान्छेहरू, उनीहरूको लागि पनि धेरै बेनिफिट हुन्छ। Why? Because अब हामीले अब पपुलेसन वाइजमा हेर्दाखेरि चाहिँ सिकभन्दा सब हेल्थ क्याटेगोरी धेरै छ, मतलब बिमारी भन्दा चाहिँ बिमारी पनि होइन राम्रो पनि होइन त्यस्तो मान्छे धेरै छ। सो उनीहरूको लागि चाहिँ अब जबसम्म उनीहरू चाहिँ अब बिमार हुँदैन तबसम्म गएर ट्रिटमेन्ट गर्दैन। तर बिमार चाहिँ कहिले पनि अब एकै बारमा 100% भएर आउँदैन शरीरमा, 1%, 2%, 3% हुँदै हुँदै जान्छ। तब गएर जब अब 50-60% पुग्दाखेरि शरीरमा तब गएर त्यो मान्छेलाई रियलाइज हुन्छ कि मेरो प्रेसर बढेको छ या मेरो डायबिटिक बढेको छ। So that's the reason why हामीले यो वेलनेस क्याम्प अर्गनाइज गरेको मेन रिजन चाहिँ यो हो, prevention is better than cure. So हामीले के गर्छ भन्दाखेरि अर्ली हामीले ट्रिटमेन्टहरू दिन्छ, अर्ली सजेसन्सहरू दिन्छ, कसरी गरेर आफ्नै लाइफस्टाइलहरू चेन्ज गरेर, डाइटहरू चेन्ज गरेर, एक्सर्साइजहरू गरेर चाहिँ बिमारलाई हामीले बढ्नु नदिने, यो हो एउटा फाइदा हाम्रो वेलनेस क्याम्पको। Now second चाहिँ हामीले फुडमा धेरै ध्यान दिन्छ when it comes to patient. किन फुड भन्दाखेरि चाहिँ हामीले सर्वे गर्दाखेरि हामीले के पायो भन्दाखेरि हामी मान्छे चाहिँ 70 to 80% बिमारी चाहिँ खानाले हुने रहेछ। सो हामीले के खाँदैछ त्यही हाम्रो बाहिर निस्किँदैछ। सो त्यसको लागि अब खानामा चाहिँ हामीले तपाईँ भयो भने भी हामी भयो भने भी हामी टेस्टमै जान्छ धेरै जस्तो, हेल्थमा नगएर। So we go according to our tongue and not our body. त्यसको लागि हामीले त्यो भी हामीले सिकान्छ कि के खानुपर्छ के प्रब्लममा। त्यसको बाद चाहिँ हामी एक्सर्साइजहरू, त्यसको बाद चाहिँ एजुकेसन हामीले प्रोभाइड गर्छ। सो यो क्याम्पमा चाहिँ not only अब कन्सल्टेसन बट अल्सो हामीले फिजिकल थेरापीहरू पनि हामीले मान्छेहरूलाई दिन्छ। सो because अब इन्टरनल प्रब्लम त भयो भयो, तर हिल्स एरियामा चाहिँ एक्सटर्नल प्रब्लमहरू पनि धेरै छ। फिजिकल पेन, अब ढाड दुख्ने, घुँडा दुख्ने, सो आँखाको लागि भयो, नर्भको लागि भयो, ब्लड सर्कुलेसन, यो सबैको लागि हामीले पुरा थेरापीको मेसिन्सहरू पनि लिएर, डिटक्सहरू भयो लिएर आउँछ। सो यो भी सबै फ्रीले हामीले दिन्छ टु our people. So यो सबै चाहिँ हामीले फ्री अफ कस्ट हामीले एवेरनेसको लागि चाहिँ हामीले यो गर्छ। सो हाम्रो मेन इन्टेन्सन चाहिँ एज अ कम्पनी यो सर्वे गर्दा यो बेनिफिट्स मान्छेलाई दिँदा हामीले भी यो बुझ्दैछ कि how much people are अब interested in taking our services. त्यसको बाद चाहिँ we are soon going to open our own center in Mirik, Mirik टाउनमा हामीले खोल्नु आँटेको छ। So thank you so much. अनि जति मान्छेहरू भी यो न्युज पायो भने चाहिँ तपाईँहरू आएर हाम्रो क्याम्पमा एकबार आइदिनु होला अनि you can have the benefit for your health. Thank you.
नमस्ते। विशेष हिमालयन कृषि संरक्षण समिति ट्रस्ट र यङफिट वेलनेसको तत्वावधानमा 2 दिनको मेडिकल क्याम्प फ्रीमा गराएको छौँ। हिजो मगरजुङ बिच गाउँमा गरिएको थियो भने आज नागरी फार्म बस स्ट्यान्डमै हाम्रो हिमालय कृषि संरक्षण समितिको ट्रस्टको अफिसमै गरिरहेका छौँ। र हिजो करिब 80-85 जना ले आफ्नो मेडिकल चेकअप गराउनु भयो भने आज नागरी फार्ममा अहिले चलिरहेको छ। यसको कतिजना हुनेछ अहिले नै हाम्रो रेजिस्ट्रेसनको लागि करिब 40-45 जना त भइसकेको छ। र रेजिस्ट्रेसन फिस चाहिँ केवल 20 रुपियाँ मात्रै लिएका छौँ र बाँकी सबै ट्रिटमेन्ट फ्री छ। यो यदि कसैले दबाई लिन चाहनुहुन्छ, दबाईको चाहिँ एउटा कस्ट लाग्नेछ, त्यो पनि अलिकति कन्सिडरेबल छ त्यसमा पनि। र अर्को कुरो हजुरहरूलाई म यही जानकारी गराउन चाहन्छु, हजुरहरू कोही पनि बिमारी हुनुहुन्छ यदि छैन भने पनि हजुरहरूले आफ्नो मेडिकल चेकअप गराउन सक्नुहुनेछ।
कतिजनाको टोली चाहिँ आउनु भएको छ?
र अहिले हाम्रो थेरापिस्ट डक्टरहरूको टोली चाहिँ 3 जना हुनुहुन्छ र उहाँहरूसँग 8वटा मेसिन छ। त्यो चेकअप हुँदैछ, थेरापी माध्यमद्वारा होल बडीको चेकअप हुनेछ र डक्टरको परामर्श अनुसार उहाँले जो के चाहिँ चेकअप गर्नुहुन्छ त्यो उहाँले नि स्वयं गर्नुहुन्छ। उहाँ नभएको फेरि यहाँ हाम्रो भाइहरूले पनि गरिरहनु भएछ।
इन्स्टिट्युट फर हायर एडुकेसनमा बीएड एमएडको निम्ति सेसन 2025-27 को भर्ना खुलिएको छ। साथै रेजिस्ट्रेसन पनि सुरु भइसकेको छ। जेनरल क्यान्डिडेटको लागि 50%, एससी एसटी को लागि 45% सँगै स्नातक वा मास्टर डिग्री हुन पर्नेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9475453045। भिजिट गर्नुहोस् www.basuinstitute.in।